कहाँ जानुभएको होला? खोज्न जाने भनेको मान्छे पनि आएका छैनन्। कतिखेर आउने होला नि यिनीहरू?
ए, कताबाट आएको?
म चाहिँ त्यो सन्देश दाईको घरमा जान लागेको।
ए, म पनि त्यहीँ जान लागेको, मलाई खोजी खबरीमा बोलाएछन् त्यहाँ।
ए, मलाई पनि त बोलाएको छन्। आज त त्यो सन्देश दाईको पर्दाफास नै गर्नुपर्छ।
ए हो र, किन पर्दाफास गर्नु पर्यो, गएर खोजौँ न।
आज होइन, उसको पर्दाफास नै गर्नुपर्छ।
ए, आएछन् तिनीहरू।
यति ढिलो चाहिँ किन आएको?
होइन कि घरमा खाना पकाउनु लाग्छ, त्यो भएर ढिलो भयो। सबैजना आइदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। मैले त आशै मारिसकेको थिएँ, हजुरहरू आउनु न कि भनेर आइदिनु भयो।
किन नआउने नि, आफ्नो गाउँघरमा यस्तो समस्या पर्दा पनि।
हो, समस्या परेको बेला त आउनु पर्यो नि।
हो त, आउनु परिहाल्छ।
सबजना ध्यान दिएर सुन है यता। सबभन्दा यो सन्देश दाईले भड्काएको
हो, उसले भनेको सही हो। उसको कुरामा म पनि सहमति छु। उसको दलदलमा म पनि गएको थिएँ, म धौधौ धौधौ हिसाबले फर्केर आएँ।
होइन होइन, तपाईँहरू यस्तो कुरा नगर्नुहोस्। म मेरो बुढाको कारण कुनै समस्या चाहन्न। बरु हामी सबैजना मिलेर उहाँलाई खोज्न जाऊँ। ल ल जाऊँ।
ल ल जाउँ।
तपाईँहरू तिनजना चाहिँ यतादेखि खोज्दै जानु, हामी तिनजना चाहिँ यतादेखि खोज्दै जान्छौँ। माथि भेटौँला, जता भेट्नुहुन्छ फोन गर्नु ल।
ल ल भन्नु।
कहाँ खोज्ने होला यस्तो जङ्गलमा, कहाँ गयो होला?
अब के गर्ने, जता पनि खोज्नु पर्यो।
अब जता भए पनि खोज्न जानै पर्यो, जान्छ।
ल ल जाउँ।
ल हुन्छ, जाऊँ जाऊँ।
कहाँ खोज्न लागेको त?
कतै पनि छैन त।
कहाँ होला नि त यस्तो बेला?
कहाँ जानुभयो होला, भेटिनुहुन्न।
नमस्कार।
नमस्कार हजुर।
हाम्रो एउटा मान्छेलाई हिँडिरहेको थियो, देख्नुभएछ कतै?
नाइ बाबु, म देखेन। हजुर।
कहाँ खोज्ने होला त नि?
नमान्नु नि दिदी,
हामी छौँ नि।
अब यस्तो पाराले भएन हेर, अब त्यो सन्देश दाइलाई लगेर गएर पञ्चायतमा भेला गर्नै पर्छ। सबैजना जामिन त्यो अब पञ्चायतमा जाम, त्यसपछि किन पठाएको हो, के गर्नलाई पठाएको हो, अब त्यसको त्यहीँ गएर सब हिसाब किताब गर्नुपर्छ। नमस्ते।
नमस्ते।
नमस्ते नमस्ते। ल भन्नुहोस्, तपाईँहरूको समस्या के हो?
हाम्रो गाउँको मान्छेलाई त्यो सन्देश भन्ने मान्छेले त्यो साँगुरो ढोकातिर एकदम सुख सन्तुष्टि सब छ भनेर त्यो मान्छेले उतातिर धकेलेर पठायो।
हो, त्यही मान्छे हो पठाउने।
ए हो र, त्यस्तो पो हो कुरो?
हो हजुर, हामी समस्यामा छौँ, यो दिदीलाई न्याय दिनु पर्यो, जसरी पनि त्यो सन्देशलाई खोजेर ल्याउनु पर्यो।
ए हो र, त्यो मान्छेले त्यस्तो पो गरेछ? त्यो सन्देश भन्ने मान्छेलाई यहाँ ल्याउनै पर्छ। बिचरा यो बहिनीको घरबार बिगारेछ। जाऊ त्यो सन्देशलाई ल्याएर आऊ यहाँ।
ल्याउनै पर्छ।
त्यसको कुनै जरुरत छैन, म आइसकेको छु।
तैँले यो के गरिस्? अलिकति पनि अर्काको बारेमा सोचिनस्? अर्काको घर बिचल्ली गरिदिने? तैँले गर्दा हाम्रो गाउँमा धेरै असर परिरहेको छ। हाम्रो परम्परादेखि चलिआएको धर्म र संस्कृतिलाई बिगार्न चाहन्छस् त? तैँले यसलाई बदल्ने सोच्दै नसोच। ल भन्नुहोस् गाउँलेहरू, अब यसलाई के सजाय दिनु पर्यो?
हो,
निकाल्नै पर्छ।
यसलाई त गाउँबाट निकाल्नै पर्छ यसलाई।
तपाईँहरू चुप लाग्नुहोस्, के नराम्रो सल्लाह दिएछ मलाई। त्यसलाई मैले साङ्लो ढोकामा पठाएँ, त्यहाँ त अनन्त जीवन छ त।
भन्नुहोस् त मुखिया साहब, यसले यस्तो यस्तो नराम्रो सल्लाह दिँदो रहेछ, यसलाई अब के गर्ने?
अब तपाईँ गाउँलेहरू नै भन्नुहोस्, यसलाई के सजाय दिउँ?
तपाईँहरू किन बुझ्नुहुन्न? त्यहाँ त अनन्त जीवन छ त, तपाईँहरूले बुझ्नु भएको छैन।
हेर्नुहोस् मुखिया साहब, उसले यस्तै यस्तै कुरा गरेर उहाँको घरबार बिगार्यो।
अब भन्नुहोस् तपाईँहरू, यसलाई यो गाउँबाट निकाल्ने कि के गर्ने?
हो, यसलाई निकाल्नै पर्छ।
ल गाउँलेहरू, अब यसलाई गाउँ निकालै गर।
ए के छ खबर?
एकदम ठिक छ, तपाईँको भन्नु के छ?
ए कहाँदेखि आउनुभयो नि तपाईँ?
म विनाशको सहरदेखि आएको, साँगुरो ढोका प्रवेश गरेर।
ए हो र, के छ नि त्यस्तो साँगुरो ढोकामा?
त्यसमा त अनन्त जीवन छ नि।
ए हो र?
ल म धेरै हतारमा छु, मलाई आफ्नो गन्तव्यमा पनि पुग्नु छ।
ए ल ल, जानु राम्रोसँग, आफ्नो गन्तव्यमा पुग्नु भनेको राम्रो कुरा हो नि।
मैले मेरो सपनामा यात्री आफूमा भएको बोझ क्रुसको सामु बिसाएको देखेँ। अनि उसले आफ्नो बोझ हल्का भएपछि यात्री खुसीले नाच्दै हिँड्छ।